यिनी बन्धु बलि राजा दान बन्धु महाबल तिमी त्वा प्रत भन्नामी रक्षा भन्नामी हिमाचल चल। तिमीलाई सुख शान्ति होस् सधैँभरि एकदम राम्रो होस् भनेर त्यो पनि आफ्नो भाग्यको हो।
हजुर।
कसैले 5-6 हजारदेखि 6 हजारसम्म गर्न सक्छ, कसैले बाँधेको भनेको अहिले बाँध्ने उसमा लगेर गाई तिहारी औँसीमा लगेर गाईको पुच्छरमा बाँधेर पठाउने।
हजुर। हजुर। हजुर।
नमो ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा हर हरो पापानी गायत्री चन्द्रिका हजुरलाई लाउँदा। अब मलाई तपाईँले लाउनु पर्यो नमो ब्राह्मण गो ब्राह्मण हिताय जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः।
गुरु दर्शन गरेँ।
हजुर भाग्यमानी, मेरो रामप्रसाद घिमिरे, म बसेँ, मेरो घर चाहिँ दोलखा है बाबु, घर मेरो बस्ने उहीँ हो।
हजुरको शुभ नाम गुरु? रामप्रसाद। हजुर कताबाट हो नि? हजुर।
अहिले बस्न चाहिँ रातो पुल आएर बस्छु दैनिक महिनाभरि घरमा।
हजुर। ए हजुर। हजुर।
हजुर भनेपछि हामी यहाँ टिका लाउनु भनेको यही सोमबार आएर बस्छौँ, पछि पारी बस्छौँ बाबु।
अनि ए ए हजुर।
होइन त, अब पशुपति क्षेत्र भनेको एकदम राम्रोसँग गरिरहेको छ, हाम्रो सपोर्ट भइरहेको छ सधैँभरि सधैँ ऊ छ।
हजुर।
अब के
अनि यो गुरु यो जनै पूर्णिमामा खास डोरो जनै लाउँछ नि, यो कारण के थाहा छ हजुरलाई?
यो कारण भनेको पहिला पुरानो बाबादेखिबाट गरेर आएको चलिचल्ती होइन त।
हजुर। हजुर।
अनि यो अहिलेको हामीले डोरा बाँधेको भनेको अहिले बाँध्ने उसमा लगेर गाई तिहारी औँसीमा लगेर गाईको पुच्छरमा बाँधेर पठाउने।
हजुर। हजुर।
जनै भनेको चाहिँ आफ्नै बाबादेखि लाएको चलन हो, आफ्नो गायत्री जप्नु राम्रो, आफ्नो बाहुनको कहिल्यै धर्म नछोटियोस् भनेर गर्ने हो यो, अरू केही पनि होइन हो त, होइन त बाबुको।
हजुर। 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 हजुर।
अनि त्यही हो हाम्रो। अनि अरू भनेको
अरू यो गुरु मैले अब हुन त मैले सोध्न मिल्छ कि मिल्दैन मैले गुरुलाई है?
हजुर भन्नु, हजुर सोध्नुहोस् न, मजाले मजाले त्यसको आए उत्तर दिन्छु म, होइन त।
हजुर। हजुर। यहाँ लगभग आज जनै पूर्णिमाको दिन डोरो जनै मान्न लाउनलाई धेरै दर्शनार्थीहरू आउनुहुन्छ होइन, धेरै मान्छेहरू हुन्छ।
हजुर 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 हजुर।
मलाई हजुरले ठ्याक्कै भन्न मिल्छ, जस्तै गुरुहरूले जनै पूर्णिमाको दिन यहाँ पशुपति क्षेत्रमा बसेर कति जति आम्दानी गर्न सक्नुहुन्छ भनेर हजुरले अन्दाजी मलाई एकचोटि भनिदिनु न।
यसो सर के भनौँ भने मैले चाहिँ त्यो पनि आफ्नो भाग्यको हो।
हजुर।
कसैले 5-6 हजारदेखि 6 हजारसम्म गर्न सक्छ, कसैले 1000 रुपियाँमा पनि गर्न सक्छ, कसैले 500मा नि जान सक्छ भने अब यो पनि भाग्यको कुरो हो होइन त।
हजुर। हजुर। ए ए हजुर। हजुर।
अब बाबुले भने त्यही हो, मैले भाग्यकै हो। अब मैले अस्ति उसमा सोमबारको दिन 6000 रुपियाँ लिएर गएँ टिकामा लाएर भनेपछि त्यस्तो कहिले काहीँ नि हुन्छ।
हजुर। हजुर। हजुर।
तपाईँको भाग्य छ भने सबै कुरो पाइयो, भाग्य छैन भने केही पनि हुँदैन होइन त।
हजुर। हजुर। सबै भाग्यको खेल।
भाग्यकै लेख्या हो नि। अब बाबुले पनि जागिर खानुभएछ भने तपाईँ भाग्यले खानुभयो होइन त।
हजुर। हजुर। हजुर।
हामीले यो ब्राह्मणको कर्म ल्यायौँ, यस्तै कर्म लिएर आएर गऱ्यौँ होइन त।
हजुर। हजुर।
अनि अब अरूले हम त अहिले यहाँ यस्तै चलेको छ चल्न त होइन भन्ने कुरो मिल्दैन, हामीले त्यो भन्न मिलेन होइन त।
हजुर। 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 हजुर।
कसै क्षेत्रमा आएर भने अब ब्राह्मणले गर्ने काम ब्राह्मणले गर्नु पऱ्यो, अरूले गर्ने काम अरूले गर्नु पऱ्यो।
हजुर। यहाँ चाहिँ फेरि आम मानिस चाहिँ के भन्नुहुन्छ भने आज पशुपति क्षेत्रमा यो ब्राह्मण बाहेक अरू मान्छे, अरू जातका मान्छेहरू आएर पनि डोरो जनै लाउनुहुन्छ भन्ने सुनिन्छ क्या।
हजुर
जस्तै अरू डोरो जनै लगाइदिएर बाहुनको भेषमा बस्नुहुन्छ भन्ने पनि सुनिन्छ क्या।
त्यो भनेको अब हामीले बाहुनले ब्राह्मणले खसाल्न मिल्दैन होइन त। अब खसाल यस्तो भन्नु मिल्दैन त्यो हजुर।
हजुर। होइन, बाहुनको भेषमा अरू मान्छेहरू आउनुहुन्छ भन्ने बुझिन्छ क्या।
अब त्यो आउनुहुन्छ, आएर लाउनुहुन्छ, हामीले केही भन्न मिलेन होइन।
हजुर।
अब बाहुनै हो, अब सबै चलन चल्ती आइसकेपछि अब को बाहुनको दुई जात भनेको छ, त्यसको लागि के भन्ने त मैले होइन।
होइन, जस्तै यो बाहुनको भेषमा अरू भनौँ न आम मानिस चाहिँ के भन्नुहुन्छ भने तल्लो जातको मान्छे नै आएर बस्नुहुन्छ, अहिले त जात छैन भनेर भनिन्छ।
त्यो होइन, जात छैन, जात छ, दुई जात छ, तर बस्नु नहुने हो होइन त।
हजुर। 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 हजुर।
तपाईँलाई जान्छ नि बस्नु नहुने हो। अब तपाईँ हामीले किन बसिस् भन्न पनि हामीले मिलेन। तँ चाहिँ किन बसिस् भन्यो भने हामीले के नागरिक गर्नु पाइयो पायो नि त।
हजुर।
तँ चाहिँ के होस् काटेको मेरो के रगत आउँछ, तेरो रगत आउँछ, एउटै आउँछ भन्छ नि, भन्दा के भन्छ भन्दैन त।
हजुर।
अनि त्यही भनेर
सकेसम्म जसलाई जे कर्म दियो त्यो गरेको राम्रो।
गरेको राम्रो। अब सार्कीले जुत्ता सिउनु दिएको पहिला त्यो गर्नु पऱ्यो।
हजुर।
दमाईले के गरिदिएको छ त, लुगा सिउनु दिएको हो।
लुगा सिउन दियो।
तर दमाई अघिनालाई हामी तपाईँ हामीले केही चल्ने चल्छ चल्दैन नि त।
हजुर। हजुर। हजुर।
अनि अब पहिला सार्की भनेको पहिला त हामी अहिले जुत्ता आइ निस्किन लाग्यो होइन त।
हजुर। हजुर।
पहिला हामीले हाम्रो बुबाहरूले मेरै पालामा पनि मैले सार्की जुत्ता नसिलाउन पाइनँ।
हजुर। हजुर।
त्यो एउटा बिहे आयो, सुन्नुहोस् अब भन्नु पर्दै पर्छ होइन, मैले एउटा बिहे आयो मेरो दाजुको ठुलो बा छोराको, सुन्नुहोस्।
हजुर भन्नु न। हजुर।
अब हाम्रो खाली खुट्टा थिए, खाली खुट्टा खाँदाखेरि दाईको बिहेमा एक जुत्ता साना भए है।
हजुर। हजुर। हजुर।
अनि त्यो साना जुत्ता हुँदाखेरि ए बुबा त्यो जुत्ता चाहिँ म लाउन भन्नु बुवाले, ए मोरा जुत्ता लाउँछस् अझै भन्नु बुवाले, होइन बुवा त्यो चाहिँ मलाई रहर लाग्यो भने 3 दिन लाउँदा फाटेको त सर छैन। अनि के भने फेरि त्यस्तै फल्लाङ फुलुङ फोका उठाएर हामी पहिला पहिला चलन थियो।
हजुर। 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 हजुर।
अहिले भनेको के छ भन्नुहुन्छ भने कि गर्भमा बस्ने बित्तिकै के छ, भोटो आयो, टोपी आयो, प्यान्टी आयो, सबै कुरो आयो नि त बच्चाहरूको लागि आउनु त आयो नि त।
हजुर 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 हो हो।
भने अहिले यस्तो स्वर्ग छ भने त्यही हो।
हजुर
अब दमाई कामले चाहिँ गर्नु नहुने कुरो हो, यो नहुने नै हो होइन।
हजुर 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 हजुर।
अब हामीले नहुने भन्दा तँ चाहिँ के होस् भनिहाल्छ, त्यस कारणले हामीले भन्न मिलेन।
हजुर हजुर। यो हजुर यहाँ पशुपति क्षेत्रमा बस्नु भएको कति समय भयो नि?
म चाहिँ बाबु
मतलब मैले हजुर पशुपति क्षेत्रमा जनै पूर्णिमाको दिन टिका आएर यहाँ प्रसाद लगाइदिन थाल्नु भएको कति समय भयो हजुर?
मैले भएको 2 वर्ष भयो सर, 2 वर्ष भयो मैले यहाँ आएँ।
2 वर्ष भयो।
अब के गर्ने त, अब काम छैन, टिको लाउने यसो श्राद्ध गर्ने सिकेँ होइन।
हजुर हजुर हजुर
मैले अन्त गएर बिहा बसेर बसेर सिकेँ पनि होइन, अरूले ढाँट्ने कुरो के हो र होइन, हामीले प्रश्न कुरो गर्ने।
हजुर हजुर।
अनि मैले टिको लाउन सिकेँ, अनि श्राद्ध गरेर सिक्छु, रुद्रीहोट पाठ गरेँ।
हजुर हजुर। सुनिन्छ गुरु, अब राम्रो गुरु चाहिँ कसलाई मानिन्छ भने जसले बनारसमा गएर पढेर आउनु भएको छ उहाँलाई राम्रो गुरु मानिन्छ भन्ने बुझिन्छ होइन? हजुर कतै पढेर आउनु भएको कि हजुरको हजुर बुवा बुवाले सिकाउनु भएको कि?
म चाहिँ हजुर बुबाहरूले गर्नुहुन्थ्यो, त्यो बुवाहरूको गरेर हेरेर सिकेँ मैले सर, त्यही हो होइन।
हजुर हजुर हजुर।
बुवाहरूको जानै पर्यो, बाबुहरूले पढ्नुभयो, मास्टर बन्नुभयो, यता जागिर खानु भने अब तपाईँको छोरछोरी त्यतै जान्छ त, जाँदैन त।
हजुर ओ
हाम्रो बुवाहरूले पनि त्यही अब गुरु गर्नुभयो, हामीले पनि त्यही लयतिर हेरौँ त बुबा अलिअलि भनेर दखल च्यायौँ भनौँ न, अलिअलि दखल च्याएर अनि यसो श्राद्धहरू यसो यसो गर्न आएको छ।
हजुर हजुर हजुर। कतिको सहज लाग्छ नि गुरु हजुरलाई यो काम गर्नलाई?
यसो किनभने अलिअलि हुँदै गयो भने सहज आउँछ होइन।
हजुर हजुर।
अलि अब भएन दिनभरि प्लाटी नै कसेर बस्नु भने त अलिकति दिक्क पनि हुन्छ सरकारको होइन।
हजुर हजुर। त्यसैले भाग्यको खेला, जसलाई जे हुन्छ भाग्यले निर्धारण गर्छ।
भाग्यको खेला हो भने अब हामीलाई के भने पशु क्षेत्रमा हामीलाई चाहिँ सधैँ बसेर टिका लाउनु दियो भने चाहिँ हामीलाई झन् राम्रो हुन्थ्यो। उठेर टिका लाउनु दियो भने पनि दुई चार पैसा हामी बालबच्चा पाल्ने बाटो हुन्थ्यो। यो हामीले पाल्नु लखेटै लखेटै भइयो
हो। हजुर हजुर हजुर। यो चाहिँ आफूले जानेको सिप गर्न पाए राम्रो, पशुपति क्षेत्रमा दिएको छैन।
गर्न पाए हुन्थ्यो बसेर।
हजुर हो।
उहाँहरूले पारी दिनुभएको छ, नदिनु भएको होइन, तर पारी के हुन्छ भने पहिला बस्ने कन्ट्याक्ट हो भयो, हामी पछि आउने कन्ट्याक्ट हुँदैन।
हजुर।
अब बाबुले कन्ट्याक्ट गर्नुभयो भने मलाई भयो होइन त।
हजुर हजुर।
अब बाबुले कन्ट्याक्ट गर्नु भने भएन, कन्ट्याक्टमा म एक दिन गएर बसेँ एउटा पनि आएन, अर्को दिन गएर बसेँ आएन, अर्को दिन गएर बसेँ आएन, हे त्यो कन्ट्याक्ट दिनको काम हुँदो रहेछ भनेर अनि टिका लाउन गर्न र अनि श्राद्ध हेर्नु गोकर्णतिर जान्छु म श्राद्ध गर्न।
हजुर। ए हजुर
अनि यहाँ पऱ्यो भने बोलायो भने श्राद्ध गर्न आउँछु, अनि घरतिर जजमान छन्
हजुर हजुर। ए पारी पनि कन्ट्याक्टमा भएकोहरू आउनुहुन्छ।
कन्ट्याक्टमै हुँदो रहेछ त्यो। अब मैले यसो बस्दा बस्दा थाहा पाएँ होइन त, के हुँदो कन्ट्याक्ट भयो।
हजुर
अब मैले कहिले बाबुहरूलाई भन्नु पर्दाखेरि आमाको मुख हेर्नु दिनँ, औँसीका दिन होइन, त्यहाँ गएर बसेँ म बिहान 4 बजे उनको मुखमा।
हजुर हजुर हजुर
अनि अब अरूको भटापट्टि आयो, मलाई 9 बजेपछि आयो सर।
हजुर
एउटा के भन्नुहुन्छ भने दुईजना आयो टिको लाउन भन्नु है त, टिको लगाइदिए भनेर।
हजुर।
कति दिए दक्षिणा भन्दा 5-5 रुपियाँ। अनि गुरु तपाईँलाई लगाइदिउँ भने मलाई नलाग्ने, मेरो भरनी भएको छैन, 5 रुपियाँ किन भर्ने, रुक्क उठेर म गएँ है।
हजुर। हजुर
अनि एउटा मेरो भाइको छोरा आएको छ, म यहाँ घुम्न मान्छे खोज्न यहाँ त्यहाँ बस्ने मान्छेले ए जा मान्छे खोजेर ले न त के बस्यो त्यसै भने उहाँ गुरुले है भन्दाखेरि मैले म मान्छे खोज्न चाहिँ हिँडेँ भनेर यहाँदेखि घुमी सर म यहाँदेखि घुमी गएँ नि मैले एउटा मान्छे भेट्न सकिनँ।
हजुर। हजुर हजुर हजुर
अनि गोकर्णबाट मेरो छोरो एउटा आएछ, भाइको छोरो, त्यहाँ आएपछि के भयो माइलो भयो भन्यो उसले है।
हजुर।
त्यसो भन्दा ए छोरो मेरो त केही पनि छैन अहिलेसम्म, केही पनि भएन, केही भएन। ए गोकर्ण जाउँ त माइलो भयो भनौँ। उहाँ जाने बित्तिकै एउटा श्राद्ध पऱ्यो, 1200-1300 रुपियाँ लिएर आएछ। त्यस्तो पनि हुन्छ। आफ्नो भाग भने यहाँ भने कन्ट्याक्टै हो कि भागै हुनुपर्छ, कन्ट्याक्टै हुनुपर्छ, अरू केही छ।
हजुर हजुर हजुर। मलाई अन्तमा गुरुले एउटा जनै लाउँदाखेरि डोरो बाँध्दाखेरि जुन भन्ने मन्त्र हुन्छ नि, एकचोटि भनिदिनु न हजुरले।
यिनी बन्धु बलिराजा दान बन्धु महा त्यहाँ चुवा तर्ता पेर्ता बन पर्ता बन्दिनी महा चल चल सुख शान्ति होस्, भगवान्ले रक्षा गरून्, कल्याण गरून् सधैँभरि। अब टिको लाउँदा नमो ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा हर हरो पापानी गायत्री चण्डिका हजुरलाई लाउँदा। अब मलाई तपाईँले लाउनु पऱ्यो नमो ब्राह्मण गो ब्राह्मण हिताय जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। ल हजुरको यही हो।
ए सबैलाई लाउँदाखेरि भन्ने मन्त्र फरक फरक हुन्छ, त्यसको अर्थ पनि फरक फरक हुन्छ है गुरु?
हजुर फरक फरक छ अर्थ भनेको नि। अब त्यो अब यसो फरक फरक त्यो जनी लाउँदा भनेको त्यो छैन।
त्यसको अर्थ पनि जनै लाउँदा पनि भन्ने मन्त्र हुन्छ।
अब हामीले जीवनमा सुख शान्ति होस्, सफलता होस्, भगवान्ले रक्षा उहाँहरू महाचल भनेर त्यही उसकैबाट लगाइदिन्छु हामी चाहिँ।
हजुर।
त्यही यिनी बन्धु बलिराजा दान बन्धु महाबल तिनी त्वा प्रत भन्नामी रक्षा भन्नामी महाचल चल तिमीलाई सुख शान्ति होस् सधैँभरि एकदम राम्रो होस् भनेर लगाइदिन्छु।
हस् त गुरु, हस् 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 हस्।
हस् त, धेरै धेरै धन्यवाद।
पैसा हाल्नु पऱ्यो क्या।
पुरारिपुन्दकारी गुरु शुक्र शनि राहु केतव सर्वे शान्तिरकरा बन्धु। ओम जैन पदुकली राजा दानविन्द्रो महाबल
बाबु
सर्वे शान्तिरकरा भवन्तु। ओम सुशान्तिरभवन्तु। जय कल्याण, जय होस्, कल्याण होस्, कुशल होस्।
थाहा नपाए त ल ठिक छ भन्नु होइन।
नास्ता लगाउँछ।